Dikshant Movies Creation Private Limited.
अनि ससुरालीबाट त मात्रै आइस, अनि बुहारी त आइन त, खोइ त।
बुहारी भनेको जाम हिँड आफ्नो घरमा जाम भनेको नजान नआउने अरे, जान्न म जाऊ भने। अनि किन भन्यो, मैले यहीँ बस्ने, अब तिहार मानेर मात्रै जान्छु भने। अनि म एक्लै आएको
जाउँ जाउँ तिहारमा आउनुपर्छ भने नि त।
भनेको, अब तिहार एकैचोटि मानेर आउँछु भने अनि छोडेर आएको क्या।
ए छोडेर आएको। अब ससुराले गएपछि अब सासूले टिका लगाइदियो होला। अब दक्षिणा चाहिँ कति दिएछ बाबु, लिए त हेरौँ,
कहाँ धेरै दिन्छ र, धेरै दिने खालको होइन होला नि, त्यही 5-10 रुपियाँ होला।
पहिला हेरौँ न, अनि हेरेपछि थाहा हुन्छ। न 5-10 रुपियाँ छ, न हात्ती नि छ, के थाहा,
तपाईँलाई भन्दाखेरि पट्याउनु न,
न दुईवटा तिनवटा हात्ती नि चढेको छ त्यहाँ।
कहाँ दुईवटा तिनवटा पाँचवटा भन्नु न, आउनु सुहाउँछ, दुईवटा तिनवटा कहाँ बिउजेर गएको त। ल यहीँ छ,
अब नि हेरौँ न, अब जे भयो नि ससुराले हातमा टिका लगाएर आएको होइन, अब कति दिएर चाहिँ हेर्छु के म,
खै म पनि हेर्छु, मलाई पनि थाहा छैन कति के दिएको हो।
थाहा छैन। ओहो
1,50,000 रहेछ यसमा।
ठिक्क छोरा तेरो बुद्धि। अब यो यति राम्रो दक्षिणा टिका लगाएर दिन ल्याउनुको लागि त यत्रो सर्ट प्यान्ट कोट टोपी जुत्ता लगाएर गएको ज्वाइँलाई यति दक्षिणा दिँदा के थाहा ल्याएर त? त्यही पनि बुहारी पनि अब यति दक्षिणा दिएर पछि तिहारमा आउने भनेर यति दक्षिणा पनि दिने, लिएर आउनु पर्दैन। ठुक्क लाजा मर्नु, यो के ल्याएर यो
अनि छ त, अनि 1,50,000 छैन त्यहाँ।
हेर छोरा, यति जाँटो दक्षिणा लिन त यसरी कोट प्यान्ट लगाएर जानु पर्दैन कि।
ए अब भयो कि भयो, अब सिद्धिसक्यो, अब के कुरा निकाल्नु। ल यसमा चाहिँ कति छ हेर्नु न यसमा चाहिँ।
यो हेरेपछि भयो भने के हेर्नु पर्यो त्यो? त्यो त खाली होला, त्यो त के हुनु नि भयो त।
त्यो
यसमा चाहिँ बल्ल बल्ल काटेर मारले हाल्थ्यो र ससुराले सासूले।
छ कि यहाँ निकै बाक्लो छ यहाँ।
यति दक्षिणाको ल्याउन टिका लगाउनु त यत्रो कोट लानु पर्दैन, हाफ कोट लाएर गएको भए नि हुन्थ्यो, चप्पल लाएर गएको भए नि हुन्थ्यो।
त्यसो भए हेर्नुहुन्न, म राखौँ यो।
के हेर्नु थियो यति जाँटो पैसा लिनलाई?
ल ल त्यसो भए ल।
मेरो ससुरालीमा धेरै दिन्छ भनेर कोट प्यान्ट लाएर फुर्ती गरेर त्यही पनि बुहारीलाई सँगै नल्याएर फुरुक्कबाट छोडाएको होला त।
अब भयो कि बाउ, अब जस्तो अब नहुने कुरा भइहाल्यो, अब छोडिदियो, छोडिदिनु यस्तो
थुक्क लन्टु, म त छोड्दिनँ। तैँले भन्नु सक्दिनस् त्यतिखेर, तर म कहाँ गएको थिएँ नामर्दो।
भन्ने त खोज हो नि,
यति जाँटो दक्षिणा दिनु त चाहिन आमा भने मुख फालिदिनु पर्दैन।
भन्ने त खोजेको, फाल्नु पनि खोज्यो हो नि। अब के गर्ने, अब दिइसक्यो, दिएको कुरामा के गर्नु, फाल्नु भनेर के मुखमा हान्नु भनेर।
त सोझो भएर जे भने त्यो हजुर हजुर भने होला। तेरो सासूले हामीलाई हेपेको, हामीलाई हेपेको थाहा छ। म एउटा नाम कमाएको, मेरो बाउ जुठाबार हो, म जुठाबारको छोरा हो भन्न सकिनस्? जस्तो भन्यो त्यस्तै चुप लाएर हजुर हजुर भने होला। यो म तैँले भन्नु सकिनस्। अब म गएर म भन्छु, म मेरो सम्धिनलाई के भन्नुपर्छ कसो भन्नुपर्छ भनेर मलाई थाहा छ। तेरो सासूले यस्ता जुठाबारको छोरा टिका लगाउन जाँदाखेरि जे गरे हुन्छ जसो गरे हुन्छ भने थोरै पैसा लिएर गए लगाइदिने हुन्छ भने होला। त्यही पनि यति जाँटो दक्षिणा लिनलाई त हाफ कोट लाएर गएको पनि हुन्थ्यो। यत्रो कोट, यत्रो टोपी, यत्रो पेन्ट, हेरे जुत्ता मात्र यहाँ कत्रो छ, यहाँ यस्तो लगाएर गएकोले दिन्छ। अब म गएर भन्छु, यो जाँदा 150 रुपियाँ पैसा त म त गर्दा म धुलोमा उडाएर पठाइदिन्छु। ठ्याक्क त लागेको छैन। त्यति जाँदा 100 रुपियाँ 150 रुपियाँ टिका लाएर दक्षिणा लिनलाई त त्यत्र कोट प्यान्ट जुत्ता लाएर हिँड्ने तँलाई लाजामा यो कोट पोल कोट पोल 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 पर्दैन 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 पर्दैन।
आइया आइया भयो कि भयो, अब भइहाल्यो त, अनि भयो कि भयो,
जुठोबारको इज्जतै फालेर तेरो आमाको इज्जत राखेको तैँले के नहुने कुरा नि।
नहुने कुरा भइहाल्यो, सिद्धिसक्यो अनि।
त्यो त्यही जानु पैसा त म त गर्दाखेरि म त उडाइदिन्छु भाट। लाउनु पर्छ। यो राख, यो राख, यहाँ राख, टोक्नु त भने नमान्ने।
पर्दैन खै पर्दैन, भयो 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 भयो।
ल
गएर सोध्नु न तपाईँहरू,
म जान्छु, म गएर सिधै गएर म भन्छु।
जानु जानु
तँ त भन्नु नसक्ने, तँ त नामर्दो, नामर्दो जसले पनि हेर्छ नि।
जानु। तपाईँले भनेको भरे यति राष्ट्र पार्छ होला।
राख्नु पर्ने कुरो हुन्छ, म गएर भन्छु।
नकुरै भयो, बौलिसक्यो बौलिसक्यो। ए गाउँमा हावाले भेटिसकेछ मेरो बाबुलाई। जति जे दिए पनि त मन शान्त हुनु नि, नु खोज्छ यार बाबुले पनि, कहाँ न धेरै दिन्छ, त्यो पनि दसैँको दिन टिका भनेर आशीर्वाद पो थाप्नु गएको त, पैसालाई गएको हो र। ओ म भन्न जान्छु भनेर तम्सेछ, अब थुपार दिन्छ होला त्यो बोरा न बोरा सम्पत्ति, यो पनि नलिने अरे म आफै मेरो लागि खर्च हुन्छ झन्। कस्तो कुरै नबुझ्ने खाले बाउ यार। फेरि श्रीमती पनि आउनु मान्ने, नानी पनि नआउने र कहाँ नजानु के बाउ हेत्तरेको।
कस्तो नजानु भनेर भन्छ है छोरा तँ। अब तँ गएको त्यत्र टोपी कोट प्यान्ट जुत्ता लाएर गइसकेपछि एउटा इज्जतमा भित्नु पर्दैन, एउटा इज्जतको परिणाम गर्नु पर्दैन। तेरो सासु त इज्जत भने के पनि रहन्छ। अब यी म अब यत्तिकै कपडा लाएर गएँ भने तेरो सासूको अब धुलो उडाउँछु म, धुलो। थाहा छ कसरी उडाउनु पर्छ, के गर्नुपर्छ भनेको मलाई थाहा छ क्या।
ल ल जानु जानु ल जानु ल।
तँ जस्तो नामर्दो होइन क्या। तँ त चुप जति लाग्यो त्यति चुप लाएर भन्यो। जुठाबारको इज्जत राख्नुपर्छ, मेरो बाउ जुठाबार हो भन्नु त्यति भन्नु छैन। अब तेरो सासूको
अनि पहिलादेखि नै अब पहिला बिहे गर्दाखेरि साई सम्धि गर्दाखेरि चिनजान भएको मान्छेलाई अनि के फेरि भन्नु पऱ्यो नाम।
यता सुन, चिन्जान त पहिले नै भएको, तर समय अनुसारको परिस्थिति अनुसारको यत्रो चाडबाड भनेको चाडबाडको बेलामा इज्जत राख्नु जान्नु। ए म गएर तेरो सासुको धुलो उडाउँछु म। अब म हिँडेँ, तँ त नाम गर्दो रहेछस्, के भन्छ फेरि म।
ल ल ल ल हुन्छ हुन्छ ल जानु ल जानु ल ल ल ल। म अब नामर्द भयो, अब मर्दको छोराको बाउ गएको छ, अब के गर्नु, नजाऊ नजाऊ अब मान्दैन बाउले, करी लाग्छ। अब त्यहाँ थुपार दिन्छ र बोरा बोरामा पैसा।
तँलाई जान मन लागेको थियो र छोरी बाबासँग?
अहँ, जान नै मन लागेको थिएन।
जान मन लाग्यो भने जा है, जा
जाँदिनँ।
जा न। अनि म भोलि पर्सि आउँला, पछि आउँला।
जानै मन लागेको छैन त।
किन नमन लाग्ने हो आफ्नो घर पनि।
होइन त गएनस्, होइन जान हतार भयो भन्थ्यौ।
गएन गएन म त आमा,
ज्वाइँ खोइ त, ज्वाइँ जानु भएन, कहिले जाने भाउ?
ज्वाइँ गएँ।
ज्वाइँ गए? अनि ज्वाइँ गएपछि तँ चाहिँ किन बसे कि त फेरि?
यत्तिकै उयो नानी जाने मानिन, अनि त्यही भएर
नानी जानु नमानी यो बस्ती त यहाँ त कहाँ भए हुन्थ्यो। अब तेरो ससुरो भाग्दै आउँछन् फेरि यहाँ। मलाई दुनियाँभरको टेन्सन नगर छोरी, खुरुक्क जा आफ्नो घर। दसैँ सिद्धिसक्यो, अब के खान बस्ने हो र?
गए नि बाँच्छन् आमा, नगए नि बाँच्छन्, म त गएन, जाँदैन।
दुनियाँ बेइज्जती गर्छन् यहाँ आएर बाजेर, तेरै घर बाजे नि बाजौ, लड्ने लड, अब नबस्ने होस् भने पहिल्यै छोडेर वार कि पार भई होइन भन्दै पनि गएर आफ्नै घर बस।
ए उहाँ झ्याउ लाग्छ। गयो
अब गएर यहाँ जस्तो थपक्क बसेपछि ल्याएर मुख मुखमा कसले कोचाइदिन्छ र?
यहाँ पनि पकाएरै त खाएको छ त, तपाईँले कोचाउनु भएको त ढौ त हुन्छ त।
गरेर खान त धौ भइहाल्छ नि।
अनि कस्तो गर्छन् मेरो ससुराले, तपाईँले भोग्न पऱ्यो भए थाहा हुन्थ्यो त आमा।
अब मलाई थाहा त बौलाको बानी त्यही थाहा पाएर ऊ बेलामा नगर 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 भन्दा जताबित्ती मन पराएर हिरैको टुक्रो हो कि जस्तो गरिस्।
हिराको टुक्रो जस्तो गरे पनि जे जे गरे नि अब
जे जे भयो नि परिवार हेर्न पर्छ क्या बिहा गर्ने बेला। उही चाटाचाट गर्दा लप पर्दा मात्रै हो, एक अर्का तिमीलाई म मलाई तिमी भए पुग्छ संसार हुन्छ भन्ने। बिहा गरेर गइसकेपछि त उसको घर परिवार दुनियाँसँग बस्न पर्ने हुन्छ त। अनि उनीहरूको बेहोरा अगतिलो हुँदा असर गर्दो रहेछ कि नगर्दो रहेछ?
गर्दो रहेछ त। अब अहिले थाहा भयो, पहिले थाहा भएन, के गर्ने त नि आमा।
पहिला राड जानिन पछि राड मानिन, बाघा घिच्याम्न रानीलाई चिच्याम्न भन्थे। अब जानेर के गर्ने हो र? अब मुतिन्छ कि दैलो नि देखेँ। अब केही काम छैन जानेर आफ्नो घर जाने थपक्क उ गर्ने। आज छोरी ज्वाइँ जाने हुन् भनेर 3 बजेबाट उठेर घरको काम गरेर पकाएर ओहो र पे साग बद्दा नबद्दै भुँडी फुटाएँ। अब अहिले त ज्वाइँ गयो, म त गइनँ।
जान मन लागेन।
माइत आएपछि घर जानै मन नलाग्ने के हो?
झ्याउ गर्छन् के झ्याउ तपाईँको सम्धीले कति ल्याइस पैसा टिका लाएर भनेर त्यहाँ पुग्न नपाइकन खाम खोतल्न थाल्छन्,
हे यति ल्यायो भनेर देखाइदिने त।
गोजी खोतल्न लाग्छन्।
त्यस्तो धेरै पैसा चाहिने त विदेश पठाउने हो। ससुराली आएर धेरै पैसा पाइन्छ, त्यसले त्यसको छोरीलाई कति दिन्छ अरे र?
तेरो माइती कस्तो भन्छन्, तेरो माइती उनले त खसी बेच्छन्, के के बेच्छन् दिन्छन्।
तैँले चाहिँ के गर्छस् त?
अब जे पनि मेरो छोरीलाई दिनुपर्छ भनेर त्यसपछि मैले के भन्ने त नि?
आफ्नो गरेर खान सक्दैनस्, तेरो पहिले त्यत्रो आँट गरेर भगाएर लग्नेले चाहिँ छुट्टाएर आफ्नो गरेर खुवाउन सक्दैन अरे।
अरू पनि भए पो छुट्टिनु, कोसँग छुट्टिनु कि? अब त्यही एउटा ससुर हो,
त्यस्तो हो, त्यसो भए त्यहीँ गएर थेचारी त। जब एउटा ससुरालाई छोडेर किन माइत आउँछस् त?
उसको छोरो छँदैछ।
मैले राख्दिनँ तँलाई यहाँ, मैले निको मान्दिनँ। हिँड्ने बेला पहिला हिँड्ने आमाको छ्वाप्प नाक काटेर अनि फिर्ता आहा माइत बसेछ, फिर्ता आहा माइत बसेछ।
अब यता पनि तपाईँ एक्लै हो, उता पनि बाउ एक्लै हो, बाउको साथी ऊ बस्छ, तपाईँको साथी म बस्छु, त के भयो त?
ए पर्दैन साथी बस्ने भए हिजो किन पोइ खोजेर हिँडिस् त? हिजो बेलैमा आमालाई साथी चाहिन्छ, म यसरी पहिला हिँड्न हुन्न।
अब पोइ खोजेर गएँ त, अब गएँ यस्तै हुने रहेछ पोइ पनि भन्ने, अर्का घर पनि यस्तै हुँदो रहेछ भन्ने थाहा पाइहालेँ। अब एउटा छोरी भइहालेँ, यसैलाई पढाउँछु, यसैलाई उ गर्छु, यहीँ बस्छु।
चुप्प लाएर निस्केर जा यहाँबाट, यहाँ बस्नु पर्दैन। मैले निको मान्दैन यस्तो, बुझिस् नि? म घाँसका डोको लिएर आउँदा तेरो आमा छोरीलाई यहाँ देखेँ भने मैले सेपेर पठाउँछु।
अरूको आमाहरूले चाहिँ छोरी कहिले आउँछ भनेर उहाँ कति कुरेर बसेका हुन्छन्। अब आइहाले पनि बस छोरी, 2-4 दिन बसेर जा भन्छन्। हाम्रो चाहिँ बस्छु भन्दा पनि जा कि जा भन्ने, कस्तो अचम्मको आमा हुन्। म त यिनको छोरी पनि होइन रहेछु कि क्या हो, सौताको छोरी जस्तो गर्छन् त नि। के गर्ने होला त अब, घर जाउँ घर गइसक्नु छैन, ससुरोले टिकी खान दिँदैनन्। अब बसौ, आफ्नै आमाले त यस्तो गर्छिन् हुन त के, अब ससुरोले भन्यो भने नि के मन दुखाउने हो र। दिक्क भएको छु म त, के गर्ने होला।
त्यत्रो महान महान चाडमा आउँदाखेरि 5,000 पनि टिका लाएर दिन नसक्ने त्यस्तो जीवन रहेछ त। जुठेको छोरासँग त्यसले बिहे किन गरायो? जुठेको एउटा इज्जत राख्न नसक्ने, एउटा समाजको राख्न नसक्ने, 5,000 रुपियाँ पनि टिका लाएर ज्वाइँलाई दक्षिणा टक्क दिन नसक्ने मान्छेले यस्तो जुठेको छोरासँग के आधारले के कारणले बिहे गर्यो? होइन के हो है बारी तिम्रो ताल?
के हुनु, भाँडा माझेको देख्नुहुन्न?
माइतीमा आएर भाँडामाथि कि तिमी नोकर हो?
अनि के आफ्नो माइतीमा मान्दा हुँदैन? यत्रो जन्मी हुर्की यत्रो पढाइ बढाइ गरेको घरमा मान्दा हुँदैन?
पढाइ बढाइ गरेको घरमा राख्नु मान्नु हुँदैन रे।
माइतीमा नमाजेर कहाँ गएर माझ्नु त?
त्यो छोडिदिउ, मात्नु पर्दैन।
तपाईँको घरमा जति गर जति माझे पनि देख्नुहुन्न माइतीमा।
तिम्रा आमाले आफ्नो ज्वाइँ आउँदा त दसैँ जस्तो पहाड पर्वको चाडपर्वको बेलामा आउँदा त 5,000 टिका लाउन नसक्नेले त्यत्र कोट प्यान्ट जुत्ता मोजा चट्ट लाएर आएको ज्वाइँलाई कति टिका लगायो भने हेर त 150 रुपियाँ। के हो त्यो ताल?
तपाईँले दिनुहुन्छ त छोरी ज्वाइँ भनेपछि भुतुक्कै भएर अंशै दिनुहुन्छ, भएभरको पैसा सबै कुम्ल्याएर दिनुहुन्छ त वर्षभरिको जम्मा गरेर, सबै तपाईँ जस्तै हुन्छ।
त हेर जाने नहो बुहारी, अर्का घरमा जाने भनेर अंश दिने हो चेलीलाई, अंशको कुरा होइन, इज्जतको कुरा हुन्छ। जाँदा 5,000 पनि दिन नसक्नेले के बिहे गरेको जुठेको छोरासँग, लाजा मर्नु। खोइ तिम्रो आमा कहाँ छ? बोलो। ए सम्झिन, सम्झिन हजुर
पागल जस्तो हेर न फेरि, हो कि सजन हो कि के हो?
कहाँ गयो? सम्झिन कहाँ गयो? कहाँ गयो? ए सम्झिन,
उहाँ भुँडीबाट हाम फाला के बा गर, बल भएको मान्छे, त्यत्रो बल धेर भएको मान्छे,
बल होइन आज धुलो उडाउने धुलो थाहा छ? ए सम्झिन हजुर कहाँ छ?
त्यो खुट्टो पनि नभाँचिने रहेछ, कति दह्रो खुट्टो हो।
कहाँ गयो? अनि आमा कहाँ गई, कहाँ गई बोलाउँछु नि यहाँ।
पहिला गए मेरो आमा छैनन्।
पहिला गए रे। अनि मेरो छोराले तिमीलाई ससुराले आउँदा सँगै टिका लाउन लिएर आउने, अहिले मेरो छोरा एक्लै पठाउने, त्यही पनि घरमा बसेर हेर वर्ष दिनमा आएको ज्वाइँलाई 150 रुपियाँ टिका लाउने, छोरीलाई भाँडा मात्र लाउने।
गर पैसा ल्याउनु। अनि अब छोरो त
कहाँ गयो ज्वाइँ सम्झिने?
छोरोलाई 150 दिएछ भनेर बौलाउन आउनुभयो, अब छोरीलाई नि त्यही 150 दिएछ भनेर भन्नु होला भनेर नगएको हो म त घर।
बोलाउ यहाँ छिटो, यहाँ रिसा गर्नु पर्यो,
टक्क भएर भाँचिनु नि खुट्टु कस्तो रहेछ फेरि नभाँचिने।
छिटो। आज मलाई रिस उठेछ, रिस उठेछ। यस्ता यस्ता पावर नहुने, हितमा नहुनेले जुठा बारको छोरासँग के मुखै बिहे गयो?
तिमीलाई रिस नउठेको कहिले? तिम्रो छोरो चाहिँ उहाँ
बोला यहाँ छिटो, होइन भने अहिले अब कहाँ गयो सम्झिने?
मबिना मर्न आँटेर लगेको होइन मलाई, त्यही पैसाको लागि बिहा गरेको हो तिमीहरूको सन्तानले।
ए बरी पैसा लागि बिहे गरेँ भने हो, तिम्रो आमालाई मैले भेटेँ भने यता हेर यसरी कुर्छ थाहा छ,
पागल जस्तो आफ्नै गालामा आफै पिट्ने के दिमाग खुस्केको हो कि
धुल्लो उडाउँछु धुल्लो, यसरी गर्छु थाहा छ, याद गर।
कहाँ मरेको हो त बौला र फेरि
आमा कहाँ गएको छ ल भन्नु, कहाँ गएको छ?
त्यही आमाकै खोजीमा आएको?
तिम्रो सासू कहाँ गएको छ? तिम्रो सासूलाई खोज्न आएको, तिम्रो सासूलाई एक लम्बनमा कहाँ छ ल भन्नु।
मेरो सासूलाई भेट्यौ भने के गर्छौ र? मेरो सासूलाई त खाइहाल्यौ त तिमीले, कहाँ छन् त?
ए तिम्रो सासू होइन, तिम्रो आमालाई भने त आमालाई
दिमाग खुस्केको। ओ बारीतिर घाँस काट्न गएछन्, घरतिर गयो कचकच, यता बसो कचकच।
कहाँ गयो? ए बारीमा गएको छ? बारीमा गयो भने यता सुन बारी मैले जान छ, गर्छु गर्छु अब थाहा छ,
त्यो बौलाको हो त नि, आफ्नै गालामा चरेम चरेम हान्छन्। ओ आफ्नो गालामा त त्यसरी हान्नेले अरूको गालामा कति हान्छन् होला त पाए भने। पागल हुन् कि खोइ, आमालाई पिट्ने हुन् कि त्यसरी जोसिँदै गएछन्। यति भाँडा मस्काइसकेर जाउँ कि के गरौँ, दिमाग खराब गराउँछन्। घर गए त्यस्तै गर्छन् भनेर नगएको, फेरि बौलाउँदै आएछन्। पैसै बिना मरेका होइन, मर्दाखेरि घाटमा पनि पैसै लगेर जान्छन् कि के हो? आफ्नो घरमा भएको चाहिँ सबै छोरीलाई नै दिएर सक्छन्, अनि फेरि अरूको घरबाट चाहिँ उनको घर भरिदिनु पर्ने। अचम्म र उल्काका मान्छे हुने रहेछन्, ठाउँ ठाउँमा बाँच्न पर्छ देखिन्छ भनेको यहीलाई भने रहेछन्।
भुसाको बोरा यस्तै हो, फेरि भुसा ल्याउन चाहिन्छ। बजारमा किन्ने हो भने 30-40 रुपियाँ भन्छन्, घर भएको जतन हुन्न, के गर्ने।
सक्दिनँ त,
ए बा नमस्कार सम्धी।
सब्काइदियो लौरोले। नमस्कार समस्कार म जान्दिनँ। यत्रो चाड पर्वमा आएको ज्वाइँलाई तपाईँले 150 रुपियाँ टिका लाउनु के हाम्रो हैसियतमा जात्न सक्छौ?
150।
150 रुपियाँ टिका लाउनु दिनु एउटा हैसियत नहुनेले जुठाबारको छोरी किन बिहे गरेको?
छोरी त मेरो हो सम्धीज्यू, तपाईँको त छोरो होला। अब छोरी मेरी लगेर तपाईँको छोरोले तपाईँको बुहारी बनाइदिएको हो, फेरि मेरी छोरी भन्नुहुन्छ त के भन्न खोज्नु भएको हो कुन्नी सम्धीज्यूको पनि।
हेर्न सम्झिने हजुर, यसले राम्मा सब्का दिएर तपाईँलाई पक्लक्कै लडाइन्छ यहाँ अहिले, थाहा छ?
यस्तो हो के सम्धीज्यू, मैले तपाईँको छोरालाई चाहिँ हेर्नु सम्धीज्यू 500 रुपियाँ दिया हो, 150 दिया होइन, मैले 500 दिया हो। सोध्नु तपाईँको छोरासँग। अब तपाईँहरूको हैसियत त धेरै ठुलो, धेरै राम्रो सुसम्पन्न परिवार हुनुहुन्छ होला, मेरो हैसियत छैन। अब मैले ज्वाइँलाई टिका लाएर 500 रुपियाँ दिएँ, मैले जति सके त्यति दिएँ। अब यसमा तपाईँ मसँग लडाइँ गर्न आउन त काम छैन नि त सम्धीज्यू।
ए 500 नि दिएको टिका लगाएर मलाई त 150 पो देखाएको थियो त, 150 देखायो भएर मलाई रिसले चुर परेर
तपाईँको त ज्वाइँ फेरि के को ज्वाइँ टिङ्रे रहेछ नि त, फेरि ससुरालीबाट लगेको पैसा पनि अब 150 दियो कि 200 दियो कि 500 दियो कि 5000 दियो, ल र तुरुन्तै बाउलाई देखाउनु पर्ने कस्तो खालको बुद्धि भएको परिवार हो। छे, नजा भन्दा भन्दै छोरीले गई, न इज्जत न छोरीलाई सुख।
सम्झिने हजुर, तपाईँको ज्वाइँ मेरो छोरो त्यत्र कोट प्यान्ट टोपी जुत्ता लाएर आएको मान्छेलाई तपाईँले 150 रुपियाँ त्यो
ए सम्धीज्यू मैले भने त 500 रुपियाँ दिएको हो के।
पाउनु न पाउनु, मेरो कुरा पनि सुन्नु के एकछिन, होइन भने अहिले बजाइन्छ सम्झिने सम्झिने भन्दिनँ म। अनि त्यत्रो पोसाब लाएर आएको ज्वाइँ मेरो छोरा 500 रुपियाँ टिका लाएर के 150 रुपियाँ टिका लाएर आएको भनेपछि त त्यो त भिखारीको रूपमा पनि एउटा दाँजो पुग्दैन त सम्झिने हजुर।
ल त नि गल्ती भएछ त, तपाईँकै छोराको गल्ती भयो त।
त्यत्रो
मैले 500 दिएकोमा तपाईँको छोराले अब 150 देखाउँछन् भनेदेखि त मैले मेरो के कमजोरी भयो त सम्धिज्यू? जानु पहिला तपाईँको छोरासँग कति दिएका हुन् भनेर फिक्स फाक्स कुरा गर्नु, अनि त्यसपछि भन्नुपर्छ भने अनि आउनु। यो बिना अर्थै आएर यो हलुङ्ग हुने काम नगर्नु। यसरी मैले तपाईँको परिवारहरूलाई राम्रो मान्दिनँ। मैले मेरो छोरीले मान्ने भए उही बेलामा फिर्ता लिएर आउँथेँ, छोरीले मानिन, अहिले छोरी नि पछुताएर तपाईँको घरै जान खोज्दिनँ। अब यहाँ मलाई झिझो नगर्नु, यो बेजेत यो जात्रा नगर्नु। यहाँ
सम्झिने हजुर, हामीमा के कमी छौँ, के कमी देखेर तपाईँले मेरो छोरालाई 150 रुपियाँ टिका लगाएको?
कमी त तपाईँहरूमा कति छ कति छ, ती कमी त तपाईँहरूलाई गिन्ताएर साध्य छैन। मैले मेरो छोरी चाहिँ नदिने मान्छेलाई 150 दिएँ त्यो पनि भाग्यको कुरा हो तपाईँहरूको। कमी त तपाईँहरू हलुङ्गो उत्तिकै इज्जत नभएको उत्तिकै दसैँमा टिका कति दिए कति दिए के दिए के दिए के हुन्छ अवस्था, सधैँको दसैँमा पैसा हुन्छ भन्ने नि हुन्न। ए वर्षेउनी कति दिएर के दिए भनेर यसरी दैलोमा बात नआउने तपाईँहरू जस्तो पतङ त को होला र? तपाईँहरू त यो कुहिएको पातभन्दा पनि हलुङ्गो, यस्तै हलुङ्गो। यसलाई हेर्नु, यसलाई जति माथि ओइटी भयो भने नि ऊ आयो नि। तपाईँहरूको हैसियत र यो कुहिएको पातको हैसियत चाहिँ एउटै छ सम्झिन्छु।
पक्नु सम्झिने, तपाईँ धेरै त्यत्रो ठुलो कुरा नसुन्नु। त्यत्रो कोट प्यान्ट जुत्ता टोपी लगाएर आइसकेपछि 5000 पनि टिका लगाउनु नसक्नेको त्यस्ता के
तँ नि कसको मागेर लाएर आएको? मैले कोट प्यान्ट जुत्ता लाएर आएछ, मैले 5000 तिमीलाई भनेको थिएन। म त जाँगे लाएर आए पनि त्यही 500 रुपियाँ दिन्थेँ, कोट प्यान्ट लाएर आए पनि मैले त्यही 500 दिएँ। के मैले थोडी न कस्ता लुगा लाएर आए भनेर हेरेर पैसा दिने हो र ज्वाइँलाई? ज्वाइँ त ज्वाइँ हो, कट्टु लाएर आयो भने ज्वाइँ हो, कोट प्यान्ट लाएर आयो भने ज्वाइँ हो। तपाईँको छोरालाई यही जागेर त्यही टी सर्ट दिएर पठाए भए मैले दिन्थेँ, त्यही दिन्थेँ। कसले मैले लिएर आऊ भन्थेँ र?
जुठा बहादुरसँग त हेर्नु सम्झिने, जो पाए उही मान्छे कुम जोड्नु पनि आउँदैन, छाती जोड्नु पनि आउँदैन। त्यस्तोसँग इज्जत फालेर तपाईँ काम गर्ने?
छोरीलाई उहाँ माइत आएर 2-4 दिन बस्दाखेरि त एउटा नौगेडी मेरो आफ्नै खोलेर घाँटीको खोलेर छोरीलाई लाउन दिएको छु, गाउँलेको अगाडि इज्जत राख्न।
अहिले
यस्ता जाबाको धम्की फेरि कत्रो। त्यस्ताले त बुहारीलाई यस्ता दसैँको बेलामा आउँदा त झपक्क सुनले भरेर पठाइदिनु नि, बुहारी ऊ फर्केर जान मान्दिनँ। त्यही हो तिमीहरूको हैसियत
त्यही पनि दसैँमा आएको मेरो छोराबुहारी सँगै हलगुरु नारेर पठाइदिएको बेलामा ऊ आमासँग जाने भएर मेरो छोरा एक्लै पठाएर छ। बुहारी चाहिँ फेरि भाँडामा नोकर, मेरो के तिम्रो नोकर हो?
हो। मैले पाएको हो, मेरो नोकरै हो।
त्यही पनि बिहान बेला भात खानलाई पनि कर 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 अब लिन आइदिए दिन जान्छु भने त त्यसो टटाइरहेको छ। सम्झिनुको मलाई त 150 रुपियाँ पैसा देखा, तपाईँले भन्नुभयो अहिले मैले 500 रुपियाँ दिएको छु भनेको छ। म गएर अहिले आएर त्यहाँ गएर छोरालाई सोध्छु पनि, पैसा पनि हेर्छु सम्झिनु, होइन भने यो सिंहले भनेर ड्याङ्ग हानेर मारिदिन्छु।
ए
थाहा छ
आमा, ए आमा,
के बुझेछ? मसँग जो पाए त्यही मान्छे सङ्गत गर्नु र कुम जोड्नु आउनु सक्दैन सम्झिने हजुर। 500 रुपियाँ होइन 5000 दिनुपर्छ। हाम्रो इज्जत गयो। हेर्नु सम्झिने, इज्जतको बराबरको सफल हुनलाई मसँग खुट्टा ढोकेर माफ गर्नुपर्छ। तपाईँले माफ
कसले मैले तिम्रा खुट्टा ढोग्ने?
ढोक्नै पर्छ।
किन ढोग्ने मैले? को हो र तिमी मेरो?
म जुठा बहादुर हुँ, जुठा बहादुर भने जुठा बहादुरसँग जो पाए त्यही कुम जोड्नु पनि आउनु सक्दैन, छाती जोड्नु पनि आउनु सक्दैन।
के हो जुठा बहादुर भनेको? के भाथा र खसेको जुठो?
यो गाउँको
त्यस्ता भाथा र खसेका जुठालाई त हामी त गोबर, यही गोबर छ नि, यही गाईको गोबर लएर यसरी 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 लोडाएर लएर ऊ गैरा मुनि फालिदिन्छौँ।
गाउँको यो ठाउँको 7 गाउँ पालेर बसेको जुठा बहादुर भनेको मै हो।
एउटै छोरो पाल्न नसक्ने जाबाले 7 गाउँ पालो। आफै त के काम र कसो काम गरेर छोरोलाई महिना दिनमा 20 दिन यहाँ ससुराली छाक टार्न पठाउँछ, प्लास्टिकमा भात बोक्दै छोरोले घर लैदिन्छ, यहाँ गाईलाई दिने भात।
मेरो इज्जत गिराउनु सम्झिने, मेरो इज्जत गिराउनु
लु
मारिदिन्छु। थाहा छ, याद छ,
ए बा, के गरेको भनेको के?
थाहा छ? यसरी कुट्छु, यसरी कुट्छु, यसरी गरेर टोकेर पुटुक्कै निकालिदिन्छ होला। मेरो इज्जत फाल्ने, मेरो हितमत फाल्ने, लाजा मर्नु। जुठा बहादुर भने जुठा बहादुर हो, थाहा छ? नाउँ कमाएर बसेको, 7 गाउँ पालेर बसेको, तिमीलाई रिस होले यसरी गर्छु
ए
गर्छु, थाहा छ?
आमा, के गरेको? के भयो सम्धी, के भयो?
मेरो इज्जत गयो।
के भएर गयो इज्जत?
गाउँ के छोरा पाल्नु नसक्ने रे, 7 गाउँ पालेर बसेको, 7 गाउँ पालेको, थाहा छ?
ल त सम्धिज्यू, ल 7 गाउँ पाल्नु भएको ल भयो, मैले पत्ताइदिएँ सम्धिज्यू, पत्ताइदिएँ मैले।
त्यो मुखले मानेर मात्रै हुँदैन, खुट्टा ढोकेर माफीमा माङ्सीमा म के माग्नु?
के गरिदिउँ त लु?
म सात गाउँ पालेर बसेको जुठाबारलाई यत्रो इज्जत फाल्ने?
होइन मैले ल हात जोडेर माफी मागेँ त ल।
हात जोडेर हुँदैन।
आमा किन यस्तो हो के?
मलाई यहाँ रिस उठ्यो,
ए किरा फट्याङ्ग्रा खाउ लागे ल भ ए
मलाई यस्तो रिस उठेको छ कि के कहाँ
ल भ ल भ ल ल ल ल ल ए ल सम्धिज्यू ल ल ल मैले माफी मागेँ सम्धिज्यू ल ल ल ल ल ल खुट्टा छोर ल लु सम्धि लु लु।
माई आएर हुन्छ? मुखले भनेर चाहिँ भनेर अहिले गल्ती भएपछि माफी माग्ने, पहिल्यै माग्नुपर्छ, पहिल्यै।
अब पहिले त बोलेको बोली फिर्ता आउँदैन।
अहिले आयो, अहिले भयो,
अहिले माफी मागेँ। ल ल सम्धिज्यू मलाई माफ गरिदिनु ल ल ल मलाई माफ गरिदिनु।
पर्दैन।
मैले तपाईँको छोरालाई 500 दिएको, गएर सोध्नु त जानु।
ल त्यसो भए मलाई छोराले झुक्याएर छ, झुक्याएको परिणाम मलाई रिस उठ्यो।
अँ अँ अँ
त्यहाँ गएर आज गएर म ए तेरो सासूले तँलाई 500 रुपियाँ टिका लान देखाएर त भनेर सोध्छु।
अँ अँ ल
500 रुपियाँ टक्क देखाएर सर्लक्क दियो भने ए मलाई तैँले झुक्याउने भनेर भनिसकेपछि त्यसलाई मर्रीगरी हान्छु।
अँ अँ बिस्तारै बोल्नु सम्धि।
पख पख,
ल ल ल सम्धिज्यू यो लग्ने होइन नि सम्धिज्यू।
यहाँ राख्छु, यहाँ राख्छु, त्यसलाई मैले जानेछु।
ए ए राखिदिनुहुन्छ? ए हुन्छ हो हो त्यसरी राखिदिनु।
ल यसरी रिसले
भयो के सम्धिज्यू, माफ मागे त सम्धिज्यू, माफ मागे त।
जाने बेलामा म जान्छु, त्यति होइन रहेछ भने तपाईँको खुट्टा यसरी ठन्न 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 गरेर भाँच्छु,
अँ ए बा सिमेन्ट हो, सिमेन्ट हो त।
भात दिन्छु। ल म जान्छु अब।
हुन्छ हुन्छ ल ल सम्धिज्यू ल ल ल ल सम्धि ल ल सम्धिज्यू ल।
होइन रहेछ भने आएर खुट्टा फ्याक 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 गर्छु म त। ल।
मूर्खदेखि दैव पनि डराउँछ अरे भन्थे, त्यस्तै भयो के गर्ने।
आऊ नानी आऊ,
कस्तो अलक्षिणीलाई खोजेर पहिला गएर मोरी के होली एउटी डाम्नी।
यहाँ रहेछन्।
कहिल्यै कहिल्यै सुख भएन मलाई, कहिल्यै सुख भएन।
के भयो आमा, कराउँदै थिए त बा?
के तेरो ससुर कतिखेर निस्केला र अनि मुखमा राम्रो राख्न आम्ला भनेर आयो कि यहाँ मलाई मार्ने जस्तो गर्दा त आइनेस् त त।
म भाँडा माझ्दै थिएँ अनि भाँडा माझिसकेर आएको।
ए तँलाई आमा भन्दा नि भाँडा प्यारो भइगयो होइन? कहीँ नपार कहीँ नपार त्यहीसँग डढेको ठुटो जस्तो छ त्यस्तासँग गएर अहिले यो जात्रा हेर त के खुवाउँछेस्, के खान्छौ तेरा घर? भैँसीको आन्द्रा ल्याएर खान्छौ क्या हो कि बङ्गुरको आन्द्रा ल्याएर खान्छौ?
खै
दात्ताबिती तागत छ त तेरा घरका मान्छे त बुरुक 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 खरायो भन्दा पनि बेसी फुत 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 गर्छन् त। ऊ त्यस्ता सुकेका डाँठै चबाउने, यस्ता काठै कोपर्ने, देउता उत्रे भन्दा नि अगत्त छ त बाबै तेरो ससुरो त।
त्यही गाईको गोबर खान्छन् होला क्या, ऊ गाईको गोबर हालो भने बारीमा त कस्तो राम्रो राम्रो फल्छ मकैहरू, त्यही गोबर खाएर त्यस्तो बलाएको होला नि।
त नि तेरा घर गएर त्यही खाएर तिनीहरूसँग लडेर बस्नु त, किन मलाई रमिता देखाउँछस्?
अब के गर्ने त?
तेरो पहिला दक्षिणा थोरै भयो अरे, मैले दिएकोसँग गएकी होस् र सबै कुरा पुऱ्याइदिनँ। त्यो पोते पनि मैले इज्जत राख्न, यसका खालको इज्जत राख्नु गरेँ, तँ यहाँले के तेरो घर चोरेर लिएर जाने सोचिछेस्? ए मैले मेरो छोरी दुई दिन
त्यो त अब लाएर के बेचेर राखिदिन्छु त मैले?
तेरो ससुरो त्यत्रो ठुलो छ त दिन सक्दैन?
मैले कसको कुरा सुन्ने अब, ससुराको कुरा सुनौँ भने
होइन हिजो त त्यही ससुरो चाहियो मलाई, त त्यही पोइ चाहियो। यो आमा त कोही नि होइन, यो आमा त मेरो लागि केही नि होइन, यो जाबीको के इज्जत छ र, यो जाबी के मान्छे हो र, यो जाबु गुरो गोबर केही नछुटाउने, यो बुद्धि नभए कि भनेर म त बुढी मान्छेलाई एक्लै छोडेर म त स्वत्त पहिला गएको होस् त। मैले कति रोएर
छोरीको जात अब सधैँ माइती बसेर बिहा नगरेर नपुग्ला भन्थे सबैले, त्यही भएर
गरिदिन्थेँ होला त मैले, किन त आफै खोजेर दुकुर्न पर्थ्यो।
सबैले त्यही भन्थे, त्यही भएर गयो त।
अब तेरी छोरी त अनि यति दुःख गरेर पाली कि भोलि त तेरो अनुमति बिना सत्त पहिला गयो भने कति मन रुन्छ
अब जान्छन् अहिलेका सबै जान्छन् त के।
त। आफू जान्लै उयो को कुनै केलाई ढोगे मै जस्ती भएस् भन्थ्यो र, त्यस्तै त हो नि तैँले। त्यस्तो बेचे त्यस्तो बेचे, ए यहाँ उफ्र्या छ, यो कोपार्या छ, त्यो फाल्या छ, यो सिमेन्टीमा डम डम मुड्कीले हान्या छ, केही नहुने फेरि के रहेछ त्यस्तो तागत फेरि त्यो ज्यानमा। ओहो ओहो के डर लाग्दोको खुन रहेछ बाबा।
तिमीले अनि हान्न सकिनौ त, एक्लै बसेर हाकी छौ त, हाने भए हुन्थ्यो त।
तैँले घिचिखेस् त किन त भोकै बसिछेस्? तँ त मेरो पोइ भनेर माया पाउँछु, मेरो त जिन्दगी, मेरो त संसार यो भसी त मेरो पृथ्वी नै उथल पुथल हुन्छ जस्तो गरेर गइथिस् त।
म त बुहारी हो, अब बुहारीले भने ठाउँमा खान नि पाइँदैन, ससुरो त्यस्तो छन् तपाईँलाई थाहा छँदैछ।
खुट्टा निस्केर जा आफ्ना घर।
सबै त अब एक्लै भएको मान्छे त खाएर डह्रो भएर लडेको भए हुन्थ्यो त।
हिजो लोग्ने खोजेर जाने बेलामा हो यस्तो गरेर बस्ने, यहाँ छोड मेरो बाटो छोड, उता उता नघिस्रियो त मोर। यो नातिनी पनि के हो के हो, खुनै त्यस्ताको छ, डम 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 त नि उफ्रिन्छस् होला नि खरायो चाहिँ। तेरो हजुरबाउको झैँ तागत छ तेरो नि।
मलाई पाए त खुब भन्नुहुन्छ त तपाईँ पनि, त्यति सम्धिलाई केही भन्न नसकेर।
तेरो ससुरालाई नि भनेकै हो भनेर सुनिहालेछ। मलाई अरू केही थाहा छैन, त म तँलाई मारुन् तँलाई बचाउन् मलाई मतलब छैन, किनकि मैले दिएको घर परेको भएदेखि मैले ज्यानको बाजी राखेर भने तेरोलाई हिसाब किताब गर्न पर्थ्यो। हिजो मैले नजा छोरी भन्दा भन्दै त आफ्नो मर्जीले गएकी होस्, यो भसी मेरो संसार थामिन्छ भनेर। अब मलाई तेरो त मरे नि मलाई पिर छैन, बाँचे नि पिर छैन, आफ्नै स्वादले भिरमा जाने गाईलाई र पर बसेर राम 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 भन्ने हो, गएर त्यसलाई काँध हाल्न सकिन्न भने जस्तो मैले पनि तँलाई उ गर्दिनँ। त्यो बेला भन्दा त मानिनस् नि, कस्तो गरिस्? अब म नि राम राम भन्छु बस्छु, जेसुकै मर, मेरा घर नआइज, तेरो पोइको घर जा, तेरो ससुराले कुटेर मारे नि मारोस्, तेरो पोइले कुटेर मारे नि मारोस्, मलाई मतलब छैन।
ठिकै छ त नि, अब जम्ला त अब जा भनेपछि के गर्ने त, अब त्यस्तै होला भनेर थाहा थिएन, अब राम्रै होला भनेर गएको हो क्यारे। अब त्यस्ता रहेछन् त के गर्ने त। छोड्दै छोडी ए जसको मुख हेरे नि जसलाई उ गरे पनि त्यस्तै हो, दुःख परे बेलामा न आफ्ना आमा हुन्छन् न कोही हुन्छन्। छोड्दै मारे नि मारोस्, जम त्यही घर। जा अब आफ्नो आमाले त यति भाती बा वचन लाउँछन् भन्छन्, अब अर्काको बाउले भन्यो भनेर के मन दुखाउने हो र।
ए बाउ कहाँ हो होला, जान त्यही जान्छु, तेरो सासु घरमा जान्छु भन्थ्यो, गएर भात भैलो गरे के हो, यस बेला भएछ कहाँ आउँदैन।
ए नमी, त के एक्लै गुनगुनाउँदै आउँछ के हो?
अनि आउनु भएन त, गएर भात भैलो गएर गरे के भनेर खोज्दै हिँडेको नि।
भाइले होइन, तर सासूले तँलाई 500 रुपियाँ टेक्लाउनु दिए अरे, टेक्लाएर खोइ हेरौँ त हेरौँ।
500 रुपियाँ कहाँ दिनु?
मैले तेरो सासूलाई मैले माफ गरेर खुट्टा ढोग्ने माफ गरेको छु, मैले वातावरण त्यस्तो गरेको छु, तैँले मलाई ढाँट्ने हो? तँलाई अघि त मलाई कति देखाए त, कति दिए त?
अनि मैले अघि नै दिएको होइन।
तैँले त मलाई 150 रुपियाँ दिएको छ, 150 रुपियाँ।
ए बल्ल होसमा आयो अहिले।
कहिले त हेरौँ,
छैन पैसा, खाएर भ्याइसके।
खाएर आएन। ले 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 यहाँ ले ले
ल यही हो ल, पहिला हेर्नु त्यहाँ
यहाँ हेर, मैले जान छ नि फेरि।
हो, त्यही हो 150 छ। मैले अघि नै दिएको होइन। ल बाउ यहाँ पनि छ हेर्नु भने, ए यो पनि यही खाममा पनि त्यो 150 त होला, म हेर्दिनँ भनेर भन्नु पनि खल्तीमा हालेँ मैले।
ल ल ल, यसो
अहिले त चाहियो नि,
500 रुपियाँ दिएर मलाई 150 रुपियाँ त मलाई झुक्क्याउने?
झुक्काउँदैन, मैले खामै दिएको त्यहाँ तपाईँलाई त।
ल राख राख।
हेर्नु हेर्नु बाउ भनेर म दिएको हो क्या होइन।
मलाई त्यत्रो सम्धिनीको अगाडि मेरो त्यत्रो इज्जत कत्रो इज्जत राखेर बोलेको छु, कति मन मर्द गरेर बोलेको छु। म जस्तोको छोरीलाई के छोरालाई तिम्रो छोरी कसरी माग्ने हितमा त आयो भनेर त्यहाँसम्मको मैले त्यत्रो अफर गर्दाखेरि, त्यत्रो गाली बिजुत हुँदाखेरि बा मलाई मैले पैसा ल्याएको छु भनेर त नभनिकन मलाई ढाँट्ने त
अब मैले पैसा देखाएकै हो। आइया आइया हे, मैले अघि नै देखाउँदाखेरिमा दिँदाखेरिमा चाहिँ परम्परा त्यो पनि 150 होला, मलाई चाहिँदैन भनेर यो पनि 150 मलाई दियो, म खल्तीमा हालेँ।
तँलाई टट्टुवा त। म त इमान्दारको छोरो, इज्जतको छोरो हो।
मैले खाम दिएकै दुइटै खाम,
अनि म त हेर जस्तो बोले त्यस्तै पुऱ्याउने मान्छे।
यसरी नै तपाईँलाई दुइटै खाम दिएको होइन, पहिला यही दिएँ लास्टमा यही दिएको होइन तपाईँलाई।
अनि यसमा चाहिँ 500 रुपियाँ छ भनेर भन्नु सक्दैन तैँले?
अब मैले किन भन्ने, अब तपाईँले खोलेर हेर्नु पऱ्यो कति छ के छ भनेर हेर्नु पऱ्यो।
यसमा चाहिँ 500 रुपियाँ छ बा भन्नु सक्दैन तैँले?
मैले किन भने तपाईँले अब हेर्छ भने मैले हेर्नु छ होला भनेर दिएको।
तँलाई ढाँट्ने त, तँलाई
आइया मार्ने भयो, आइया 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 आइया
ल ल तँ मलाई ढाँट्ने त फट्टा, तँलाई पख, तँलाई मैले जाने।
ढाँटेको होइन है, कस्तो रहेछ। आइया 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 आइया, छोड्नुको म भन्छु ल, म भन्छु ल, ल तपाईँ धेरै पैसा चाहियो भने म आइडिया दिन्छु ल, छोड्नु पहिला। आइया आइया बा चोक्दै निस्क्यो के, आइया आइया म सबै पैसा दिन्छु ल, छोडिदिनु छोडिदिनु, छोडेकै बाउ। आइया आइया दुखे दुखे चोक्दै निस्क्यो चोक्दै निस्क्यो चोक्दै निस्क्यो, आइया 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 मेरो चोक्दै निस्क्यो।
थाहा पाइस्, थाहा पाइस्? तँलाई
दसैँभरि खसी मासु खाना खाना वाकबिक नहुने कस्तो मेरो मासु पनि खाइदिने।
तँलाई तँलाई यत्रो बाउलाई तँ ढाँट्ने छल्ने, बाउलाई ढाँटेर छलेर बाउ छकिन्छ?
ल
बाउ के नामर्दो देखाएको छ? बाउ त ना मर्दोको छोरो हो। तँ जस्तो नामर्दो बनेर हिँड्ने होइन, तँ पनि अब मर्दोकै छोरो हो, मर्दोकै नाति हो।
तपाईँ पहिला सुन्नु, तपाईँलाई धेरै पैसा चाहिन्छ भने एउटा आइडिया छ, म आइडिया दिन्छु, तपाईँको बुहारीको काकाको घरमा जानु, म पनि जान्छु, धेरै पैसा त्यहाँ दिन्छ बरु, त्यहाँ बरु सबै पैसा कति दिन्छ, मलाई दिएको पैसा पनि तपाईँलाई नै दिन्छु।
अँ भन्, कस्तो आइडी? अँ
ल
दसैँ सिद्धिएपछि कहाँ दिन्छ दक्षिणा?
दिन्छ कि दिन्छ। मैले अघि 150 रुपियाँ तपाईँलाई दिएँ नि, हो त्यही घरमा तपाईँको बुहारीको काकाको घरमा तपाईँले माग्यो भने दिन्छ कि, कस्तो विश्वास नगरेको।
ल हिँड त,
ल जाऊँ ल। दसैँभर त्यत्रो मासु घिचेर पनि छोराको यो कुमको मासु घिच्दो बाबु कस्तो खालको।
ढाँट्नु हुँदैन, ढाँट्नु थाहा छ
मैले के, मैले ढाँटेको होइन, अर्को खाम पनि दिएको, दुईवटा खाम पनि दिएकै हो।
बुढी माइत गएर आपतै आपत छ भने को आयो नि फेरि?
तपाईँ को? मेरो बुहारीको काका हो,
को हो तपाईँको बुहारी?
मेरो बुहारी काका हो,
बुहारीको काका त हो नि, मलाई 150 दिएको थियो टिका लगाउने बेलामा, वहीँ हो
ए ज्वाइँ, को हो यो?
ए उहीँ हो।
यो को हो?
मेरो बाउ।
मलाई चिन्नु सकेन, म को भनेको थाहा छैन।
कसरी चिन्ने त? म को हो?
को उहाँलाई चिन्नु सकेन?
मलाई के दाइ तपाईँलाई मलाई टिका लगाउने 150 पैसा दिनुभयो अरे, पैसा धेरै भयो अरे, थोरै भयो अरे, अनि त्यो पैसा राख्ने लु म माग्छु भनेर अनि लिएर आएको।
लाजा मर्दो के हो कुरा?
काका, बुहारीको काका, बुहारीको काका भएको मान्छे लाजा मर्नु भएको।
तपाईँ अलिकति के हो सम्धि पर्छु म, बोल्ने सिस्टम छैन।
सम्झी परे पनि जे परे पनि भन तेरो छ भने दाइ, मभन्दा कान्छो चाहिँ भाइ, तपाईँको बुहारीको दाइ हो कि दाइ हो कि भाइ हो मलाई म थाहा छैन, म चिन्दिनँ।
दाइ भाइ होइन, तपाईँको बुहारीको काका भनिसकेपछि उहाँको ससुरा तपाईँको सम्धि, कान्छो सम्धि। के हो सम्धिज्यू
के हो ज्वाइँ, डर लाग्दो छ त, खतरा छ त।
अनि काका भनेको त हाम्रो पनि त हाम्रो मेरो पनि त काका ससुरा हो, त्यही भएर अनि जति दिन्छ त्यतिमा खुसी हुनु बाउ भन्दाखेरिमा मान्नु भएन।
यस्तो गर्ने? दक्षिणा माग्न आउने तपाईँ लाज शरम लाग्दैन? आशीर्वाद ए ज्वाइँ, आशीर्वाद लिन आएको कि पैसा थाप्न आएको? पैसा कमाउन आएको मेरो घरमा?
म पनि बाउलाई त्यही भनेको, पैसा लागेको गएको होइन बाउ, आशीर्वाद थाप्नु गएको भन्दाखेरिमा मलाई ओछ्याल बेछ्याल पारेर झनै मारेन घरमा।
यस्तो पैसा खोज्ने सम्धि मैले चिन्दैन म। यस्तोमा त मर्छु म यो ढुङ्गाले हानेर।
के हो
यो के हो सम्धिज्यू?
क्या
मर्न नसकेकाहरू मेरो छोरी लगेर जाने, अझ छोरी दिएर नपुगेर दक्षिणा पुगेन अरे। लाज शरम हराएकाहरू दसैँ सिद्धिएर पूर्णिमा सिद्धिसक्यो, अहिले आएर दक्षिणा थप्दै भन्न पाउँदा रहेछन्। कस्ता पागल हुन्, कस्तो पागलको सन्तानसँग मेरो छोरी गएछ। यिनीहरूलाई त टाउको फुटालेर पठाउनु पर्ने।
त्यो बुहारीको काका भने त बडा खतरा पो रहेछ त,
अनि काका ससुराहरू कम खतरा छ, तपाईँ पनि खतरा छ नि।
डेन्जर रहेछ।
अनि म त गर्छु, म त फुइँ देखाउँछ, मेरो सिप देखाउँछ, जसरी भए पनि गर्छु भनेको होइन, खै गर्नुभएको त?
ओहो, अब सुने छोरा, अब यस्तासँग गफ गरेर कुरा गरेर साध्य पनि लाग्दैन। बरु छ नि त्यो सम्झिन, त्यो सम्झिन्छ नि, त्यो सम्झिन सोझी छ, बरु त्यसैले गएर अब कुराकानी गरेर बरु त्यसैलाई पेल्ने हो कि अलिअलि।
म चाहिँ गर्दिनँ। यो कुरामा चाहिँ तपाईँको हो।
होइन त्यसो नभन्, हाम्रो बाउ छोरा मिलेर गर्नुपर्छ कि।
अनि मलाई त सासूले 5500 रुपियाँ दिइसके टिका लाएर म कुन मुख चाहिँ गएर चाहिँ मागौँ?
त्यसो भए त त्यो भन्नु सक्दैन नि त।
म सक्दिनँ,
त्यसो भए म जान्छु, म एक्लै जान्छु है।
तपाईँ एक्लै जानु,
अब काका, त्यो बुहारीको काका त डेन्जर छ, खतरा है।
फेरि काका ससुरलाई थाहा पायो भने मार ल फेरि।
ल म जान्छु, ल ल जाने।
ल ल हुन्छ, काका ससुरलाई देखेमा मार्छ नि फेरि।
जे भए पनि अब त्यो सम्झिन त अलिक सोझिरहेछ कि, त्यही भएर ल छिटो।
अलसबाट
सुकेर मरे नि मरौँला, बाँचे नि बाँचौँला, आफ्नै घर जाने। माइती बसे पनि सबैको धेर हुनुपर्ने रहेछ।
कहाँ हिँडिखेस्?
कहाँ जाने घर हिँडेको,
घर हिँडेको चुप्प लाएर यहाँ बस।
किन बस्ने हो र? जा भने होइन अघि,
जा त भनेको नि, रिस उठ्छ के गर्ने? हिजो नाक काटेर गइस्, अब मरेर गयो भने पिरै हुने होला। हिजो पहिला जाँदा नि पिरै भयो। तँसँग खुरुक्क अब छुटेर बस्छस् कि बस्दिनस्?
किन छुट्ने त? त्यही घरमा जा।
त्यहीसँग बस भनेको होइन?
अझै हेर्न घमण्ड फेरि कस्तो छ।
घमण्ड किन त अब तिमीले नै भनेको होइन त अघि भर्खरै?
भन्छु त, अति चाँडै भएपछि के भन्ने त,
भन्छु त, घरि के भन्छु घरि के भन्छु, त्यस्तो कुरा सुनेर बस्नु छैन। ए आफ्नो आमाले
धेरै नाटक नगर नातिनी आइज।
त यहाँसम्म गर्छन् भनेपछि अर्काको बाउले त के नगरोस् त नि, बरु ए अर्काको बाउ हो भन्छु, मन बुझाउँछु। आफ्नो आमाले भनेपछि झन् चित्त दुख्ने रहेछ।
बुझाउँछस् त त्यही अर्काको वचन सहन बानी लगाएकाहरूलाई त त्यही हो नि।
हो त अब आउन जाउँ।
जान्ने के मेरो नातिनी मर्न मलाई खान त जा भनेको नमान्ने केही कुरा पनि भनेको मान्नु पर्दैन।
मै नराम्रो भएपछि मेरै छोरी चाहिँ किन राम्रो हुने राख्ने हो त फेरि?
सम्झिने हजुर,
फेरि कति आउने रहेछ कि लिब्री लिब्री सम्धिनीको घरमा।
मोरो पनि
आउन जाउँ, हामी घरमै आउनु लागेको।
सम्झिने घर आउनु परेन। तिमी झोला भएर कता थिए
कता हुनु नि, घर आउनु लागेको त अब।
घर? अब चाहिँ आमाले पाल्न सकेन।
सक्छु मेरो छोरी जिन्दगीभरि पाल्न सक्छु, मेरो को छ र यही सम्पत्ति हो, यही छोरीले खान्छ, यही नातिनीको नाममा गरिदिन्छु।
सके नसके नि आफ्नो घर जाने हो त अब।
त अपराधीले बोल्न पर्छ?
अपराधी सबैलाई नभन्नु सम्झिने हजुर, म यहाँ दसैँमा आएको सम्झिने घर
के को दसैँमा आएको? दसैँ कति दिन लाग्छ तेरा घरका जानलाई?
दसैँको भाग मलाई के के बस्छ यहाँ, बस्छ एकछिन बस्छ यहाँ।
यहाँ बस, यहाँ टुपुक्क कुरा गर।
त्यो हैँसाहरू के के बनाउनेले चाहिँ भाग खोज्दै आउँथ्यो है दसैँ तिहारमा लुगा सिलाउनेले, अनि के को भाग खोज्दै आउने हो त नि सम्धि सम्धिनाको घरमा?
नभन,
फेरि
म भने को थाहा छ? म भने को? यो गाउँको जुठोबहादुर भने मै हो। त्यही कारणले सम्धिनीहरूसँग अब दसैँको भाग मलाई चाहियो।
गाउँभरि भाग उठाउन जाऊ अब।
यहाँ के के चाहियो थाहा छ?
त्यसो भए
खसीको मासु पक्नु, खसीको मासु, टिका लाउने
रिस भन्छस् के मलाई? ल सुन तेरो ससुरोको कुरा।
म यही सुन्न नसकेर यहाँ बसेको हो क्या।
पैसा चाहियो, अनि खसीको मासु चाहियो। म रक्सी खान्न, मलाई बेर चाहियो।
बेजे
यत्रो रक्सी छ नि, यत्रो रक्सी त्यो शेरबहादुर घरमा भेटेको रक्सी थियो नि यत्रो, त्यो रक्सीलाई कति पर्छ? 20,000 पर्छ। त्यही 20,000 पर्ने रक्सी मलाई 4 बोतल चाहिन्छ। म रक्सी
अनि त्यत्रो महँगो रौसी खाने रहेछ त तेरो ससुरोले त। अनि बुहारीलाई चाहिँ किन यसरी ठुटै बुच्चै पठाएको त लु भन त।
अर्काको पाए त जति पनि खान्छ क्या,
अनि अर्को कुरा सुन, त्यहाँ मलाई चिउरा पनि चाहिन्छ, शीतल सातो पनि चाहिन्छ। हेर तिमीहरूले जे
नपाएको रहेछ।
बुहारी
जे खान्छ जे जे खान्छ त्यही त्यही चाहिन्छ सम्धि।
हो बुबा, आफ्नै पैसाको खानु न त।
त्यही भएर भाग लिन आएको।
हामी त केही खान्न, हामी त भोकै बस्छौँ नि। पट मेरो अम्बा टिप्दै खाँदै हामी त चामल छैन होइन, कति दिनबाटै अम्बा खाएर बसेछौँ हामी त
त्यही भएर त घर आउनु लागेको।
अनि ठुल्ठुलो फुर्ती गरेर गरेर चाहिँ बाबाले जस्तो छाती फुलाउँथ्यो त।
केही खाएको छैनौँ।
त्यही भएको कारणले मलाई चाहिन्छ बेर चाहिन्छ, रक्सी चाहिन्छ।
त्यही शेरबहादुरको घरको रक्सी चाहिनेले शेरबहादुरकै घर गएर खाए भइगयो त, अनि किन यहाँ आएको त नि? हाम्रो त त्यस्तो हैसियत छैन त्यो 20,000को रक्सी।
जा त नातिनी उ त्यहाँ तल गएर बस, यस्तो झैझगडा तैँले सुन्न हुन्न जा।
शेरबहादुर के मेरो कुरा सुन, यो सती कुरो बोलेको कुरा सुन न यहाँ। मलाई तपाईँको छोरालाई कहीँ केटी नमाग्नु है, मेरो छोरी चाहिँ म दिन्छु भन्थ्यो शेरबहादुर देउवाले, मलाई सम्धि बनाउँछु भन्थ्यो।
अपुतो कि कपुतो भनेको त्यही शेरबहादुर होइन?
त्यही भएर
शेरबहादुर कहाँ हो त? केपी पो हो त नि।
अहिले
अपुतो त
त्यो सेरे कि के रे भने त के हो? अपुतो कि कपुतो भने होइन, छोरछोरी छैनन् भने होइन?
सेरे कहाँ हो त? त्यो केपी हो क्या। केपीको चाहिँ छोराछोरी नभएको, अनि त्यो सेरेको त छोराछोरी भएर पनि त्यो त्यत्रो होटल किनेको देख्नु भने होटल जलाइदिएको अस्ति, कस्तो फेरि त्यत्रो भिडियो देखाएको झन्।
को
त्यो केपी भनेको त मेरो मित हो। त्यही भएर मैले सल्लाह गरेर बच्चा नजन्माऊ है भनेको छु क्या यही ठाउँमा।
त्यही मित चाहिँ होला। कसलाई? केपीलाई? ए तिम्रो सल्लाहले पो केपीले छोरछोरी नपाएको?
मैले सल्लाह दिएको हो, मेरो मित हो केपी।
ए त्यस्तो सल्लाह चाहिँ किन दिए त छोरछोरी नपाउने?
अरूलाई चाहिँ छोराछोरी नपाउने सल्लाह दिने, अनि आफूले चाहिँ किन छोराछोरी जन्माएको त?
त्यो शेरबहादुर भनेन मेरो सम्धि, शेरबहादुरले मलाई कत्रो सम्धि बनाउनु भनेर त्यत्रो गरेको थियो
होला होला, त्यो केपी त्यो शेरबहादुर र यो जुठेको बुद्धि उस्तै छ के,
हो त्यही भएर त्यस्ता भयो होला नि क्या।
होइन? के भने यस्तो पुतली तिमीले सम्धि के उस्तै हुनु
बुद्धि के दुईजनाको उस्तै, तिनजनाको मित मित ए हो, मित चाहिँ होला, अरू होस् कि नहोस् यो केपीको र सेरेको मित चाहिँ हो तेरो ससुरो, बुझिस् नि?
नगर्नु सम्झिने हजुर, राम्रो कुरा गर। अब मलाई दसैँ भाग चाहियो यहाँ, चिउरा चाहियो, चिउरा चाहियो, मासु चाहियो, रक्सी खान्छ
भागसाग छैन हामीसँग तेरो ससुरो।
भाग त ती लुगा सिलाउनेले चाहिँ भाग माग्न आउँछन् क्या दसैँ तिहारमा,
बेर चाहियो, अनि यत्रो यत्रो परेको रक्सी छ नि त्यो शेरबहादुरको घरमा 20,000 पर्छ।
सामान त्यो हँसिया बनाइदिनेले।
20,000 त 4वटा चाहिन्छ मलाई, थाहा छ सम्झिने हजुर।
त्यही सेरेको घरमा लिन जाउँ क्या, सेरेको घरमा हामीसँग छैन। हो तिमीलाई त हान आमा हान, तिमीलाई त हान्नै पर्ने छ।
यही हो चारवटा
कि क्या हो नि म सुनेर
उफ्रिया छ। यिनी खुट्टा
जिम्मै छ थाहा छैन केपी। अब तिमी त्यही केपीलाई खोज्दै जाऊ, अब जाऊ, उठा जाऊ, त्यो केपी कता छ त्यतै जाऊ, तिम्रै मितसँग जाऊ।
बोलाइदेऊ न मलाई।
कतिसम्म सताएको छ मलाई हँ?
बोउला कति टेन्सन गराएको भगवान, कति टेन्सन गराएको।
लु मर अब, मरै मर बाँच्नु।
एउटै छोरी पाएर नि मलाई 20 वटी पाए भन्दा बर्ताको पिर भयो क्या मलाई। 20 वटी छोरी पाएर बिहा गरेर दिदीलाई बरु यति पिर छैन होला, तर जान्छेस् मर्छेस् मार्छ अनि जान्छेस्,
म जान्छु क्या आमा, अब त्यसलाई ठिक पारिसक्यो, अब तँलाई त अब जानिसक्यो क्या, त्यसलाई स्वभाव सिकिसक्यो, अब जान्छु म।
सिक्छ अब एकै दिनमा। यही कुरालाई दुश्मनी लिएर भोलि तेरो घाँटी रेटला। जा उहाँ छोरी हल्लामा हुन्छ भनेर तल पठाएको त्यही उसकोमा समिराकोमा गयो होला, लिएर आइज जा, जाओस् क्या। होइन आफ्नो छोरी कस्तो रात परेको देख्दिनस्, रातभरि खेल्छ, बुद्धि कस्तो छ यसको,
अहिले आइहाल्छ, अहिले आउँछ कि खेल्न गएको छ त। तिम्रो नि त्यही सम्धिको जस्तै बुद्धि छ अब।
धेरै छ गतिलो। पागलहरू उस्तै उस्ता मिलेका के। म यो जमिन बिके पनि यो पाहाडको यो खोप्सारो, यो भिरालो, यो बाँदर लडेर मर्ने भिर, यो बिक्दा नबिक्ने, छोडेर हिँड्न नि माया लाग्ने। मलाई के यस्तो शास्ति आइलागेको हो के? सटक्क यो बिक्ने भयो, मैले बेचेर म एक्लै गएर मैले बरु एक हात जग्गामा बरु जिन्दगी हाल्ने थिएँ। के गर्ने, बिक्दैन यो बाँदर लडेर मर्ने भिर को किन्न आउनु? अब बसौँ यहाँ, बस्दै साध्यै बसी साध्यै भन मलाई, फर्केर आउला अब त। यसको मैले हात खुट्टा भाँचेर मार्छु त्यसलाई त म त।
खै यस बेला भइसक्यो, बाउ आउने अटपट्ट छैन, खै निकै बबाले गऱ्यो के हो?
आया म मर्नुलाई छोरा,
ल अनि अघि जाँदाखेरिमा त सँगै हिँड्दाखेरिमा त सड्दै थियो, अहिले आउँदाखेरिमा अनि कुन हालतमा भएर आयो?
सम्धिनीले मलाई कुटेर ढुट्टो बनायो, अर्को बुवाले पनि कुट्यो। छोरा
अनि के भन्नु थियो तपाईँहरूले, के भन्नुभएको थियो?
मैले के भन्नु नि, अब केपी मेरो मित, शेरबहादुर देउवा सम्धि भनेर भनेको, मलाई पत्याउँदै पत्याएन, मलाई कुटेर छोरा ढुट्टो बनायो।
अब पट्याउने कुरा गरे पो पट्याउँछ त, नपट्याउने कुरा भने एउटा बिरालो मुसालाई त नपट्याउने कुराहरू भनेपछि कहाँ पट्याउँछ त?
म मर्नुलाई छोरा, जान बाबु जा, त गएर ढुट्टो बना कुट जा।
ए म त कुट्दिनँ, म त केही पनि गर्न सक्दिनँ।
अनि बाबुलाई कुटे कुटे गरे हेरे हेरै गर्ने, जान जा त्यति भने मान।
मङ्गलले आफ्नै ढङ्गले अब के गर्नु, अब नजाऊ नजाऊ जानुहुन्न बाउ भन्दाखेरिमा बुरुक उफ्रेर गएको थियो।
अर्थ त मैले केही पनि भने होइन। केपी मेरो मित, शेरबहादुर देउवा मेरो सम्धि, त्यति भनेको। ए तँलाई भनेर मलाई त डौरै लौरै कुटेर पछारेर आया
ठिकै हो नि त। अब बुद्धि खा, अब बुद्धि खा अरूलाई, अब के अरे के भन्छ अरे सरप खा आफूलाई भन्थेन, सरप खायो आउनुभएछ त कुटे पनि खानुपर्छ, तन्न अगाउनुपर्छ। अब बेलुका भात पनि खानु पर्दैन होला तन्न अगाएपछि त।
आया बाबु तैँले केही व्यवस्था गर्नु सक्दैनस् भने
म त केही व्यवस्था गर्न सक्दिनँ, तपाईँको गल्ती हो नि, मङ्गलले आफ्नै ढङ्गले।
मलाई भित्र लगेर राख्दैन बाबु।
ल ल ल जाउँ ल भित्र, ल ल बिस्तारै बिस्तारै।
ल म हिँड्नै हुँदैन।
हड्डी त भाँचे त होइन होला त, अलि चाहिँ मासु मात्रै दुख्यो होला।
टेक्नै हुँदैन बाबु। बाबु म बाहिर फेरि हिँड्नु सक्दिनँ, मलाई हग्ने मुत्ने सबै व्यवस्था गर्दै है बाबु।
ऊ त्यो कुनामा भात पकाउने चुलो छ, त्यो चुलोमा हग्न लाउँछु ल, हिँड्नु ल ल ल ल ल।
होइन त्यहाँ सबै बन्दोबस्त गर्दै बाबु, म सक्दिनँ क्या, म हिँड्नै सक्दिनँ, अनि के गर्नु भने?
त्यही त बन्न बस्न सबै छ त्यहाँ, त्यो चुलोमै हग्नु चुलोमै मुत्नु क्या।